आज जेठ 15 गते 2082 जेठ 15 गते 18औं गणतन्त्र दिवस र नेपाली जनताहरूले त्याग, तपस्या र बलिदानले प्राप्त गरेको गणतन्त्र दिवस अथवा स्वतन्त्र दिवस। तपाई हामीले बोल्न पाउने अधिकार, तपाई हामीले कसैलाई भेटेर कुरा गर्न पाउने अधिकार र एउटा सोझो जनताको छोरा प्रधानमन्त्री राष्ट्रपति भएर देशको निकायमा, उच्च निकायमा बसेर कानुन चलाउन पाउने अधिकार अथवा कानुन लेख्न पाउने अधिकार, जुन गणतन्त्र दिवस। र नेपालमा 240औं 42औं वर्ष शासन गरेको जुन राजसंस्था छ, जुन एकतन्त्री शासनकाल छ, अथवा जन्मिँदै कोखबाट राजा भएर अथवा जन्मिँदै कोखबाट देशको शासन सत्ता चलाउने अधिकार प्राप्त राजतन्त्र छ, त्यो राजतन्त्रलाई अन्त्य गरेर नेपाली जनताले प्राप्त गरेको गणतन्त्र दिवस 2082 जेठ 15 गते। नमस्कार, म केशव। आज पनि तपाईलाई राजतन्त्र र गणतन्त्र भन्ने दुई तन्त्रवादीहरूको विषयमा एउटा सानो भिडियो ल्याएर उपस्थित भएको छु। नेपाली जनताहरूले वास्तवमा चाहेको के हो त, अथवा तपाई हामीले चाहेको के हो त? हामीलाई राजतन्त्र चाहिएको या गणतन्त्र चाहिएको? गणतन्त्र भन्नेहरू पनि थुप्रो छन्, गाउँ गाउँबाट, सहर सहरबाट, जिल्ला जिल्लाबाट, छर छिमेकबाट उठेका छन् गणतन्त्र भन्नेहरू पनि। गणतन्त्रका पछि अथवा गणतन्त्रका पक्षमा हिँड्नेहरू पनि थुप्रो देखिन्छ भने राजतन्त्र भनेर काठमाडौँको राजधानीमा उर्लेका, रोडमा उर्लेका, नाकाबन्दी गरेका, राको जुलुस गरेका राजतन्त्रवादीहरू पनि थुप्रो छन्। तर यी दुई विषयलाई हामीले एकै ठाउँमा मर्ज गर्ने हो भने हामीलाई वास्तवमा चाहिएको के, गणतन्त्र या गणतन्त्र भन्ने, राजतन्त्र भन्ने विषयमा म आज तपाईहरुलाई छोटो विषयवस्तु मात्र पस्किनेछु। कृपया तपाईहरुलाई राम्रो लाग्न सक्छ, कसैलाई कसैलाई नराम्रो लाग्न सक्छ, तर विषयवस्तु वास्तवमा के हो त? म जस्ता, तपाईहरू जस्ता युवा नेताहरू अथवा युवा जनशक्तिहरू अहिले दिनानुदिन विदेशतिर पलायन भएको छ। यसको तितो अथवा सत्य घटनाको लागि तपाई बुझ्न जानुहुन्छ भने काठमाडौँको राजधानी विभागमा र काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर तपाईले युवाहरू कसरी दिनानुदिन विदेश पलायन भएका छन् भन्ने तपाईले निहालेर हेर्न सक्नुहुन्छ। अनि म पनि पासपोर्ट अथवा राजधानीको लागि एकचोटि काठमाडौँमा गएको थिएँ, तर त्यतिखेर त्यहाँ राजधानी प्राप्त गर्नको लागि अथवा राजधानी ल्याउनको लागि युवाहरूको लाइन देख्दा मेरो मन पनि पोलिएको थियो। किनभने गणतन्त्र आयो, तर गणतन्त्र आइसकेपछि युवा जनशक्तिले काम पाएन, रोजगार पाएन, देशमा मेसिन, कलकारखाना, फ्याक्ट्रीहरू उत्पादन भएनन्, रोजगार गर्ने ठाउँ भएन। 20-25 हजार रुपियाँ कतै मासिक रूपमा कमाएर आफ्नो श्रीमतीलाई पाल्न सक्ने, आफ्नो बालबच्चालाई पाल्न सक्ने त्यो क्षमता विप्लव गर्न नसकेर देशले मान्छे गणतन्त्रप्रति रुष्ट भएको भन्ने मलाई लागेको छ। भने राजतन्त्र किन चाहिएको हो त? त्यत्रो समयसम्म नेपालमा राज गरेको राजतन्त्र फालेर मान्छेले गणतन्त्र ल्याए, हजारौं मान्छेले आफ्नो रगत बगाए, बलिदान दिए, आफ्नो घाँटी रेटेर पनि नेपालमा गणतन्त्र ल्याए भने अहिले राजतन्त्र किन चाहियो त? अब सामान्य रूपमा भनियो भने एउटा जन्मिँदै कोखबाट राजा भएर जन्मिने र जन्मिँदै राजसंस्थाको हैसियतले जन्मिने र सो व्यक्ति राजा हुने र सोही व्यक्तिले शासनकाल चलाउने र 8-9 वर्षको एउटा बालकलाई राजगद्दीमा राखेर सरकार चलाउने जुन त्यो राजसंस्था प्रणाली थियो, त्यो प्रणालीलाई अन्त्य गरेर अब एउटा दक्ष, एउटा अनुभवी मान्छे, एउटा सोझो जनताको छोरो प्रधानमन्त्री हुन पाउनुपर्छ र राष्ट्रपति हुन पाउनुपर्छ भनेर नेपालमा जुन राजसंस्था अन्त्य गरेर गणतन्त्र ल्याइयो, तर त्यो गणतन्त्रले पनि नेपाली जनताको इच्छा, आकांक्षा र चाहनालाई पूर्ति गर्न सकेन। जति जति समाज विकास हुँदै गयो, जति जति नेट इन्टरनेट र समयको विकास हुँदै गयो, त्यतिको विकासको फड्कोसँग गणतन्त्रले ती युवाहरूको आवश्यकतासँग गणतन्त्रले फड्को मार्न सकेन। किनभने यतिखेर त हाम्रो देशमा कलकारखानाहरू त प्रशस्त हुनुपर्ने, जस्तै जुत्ता उद्योगदेखि लगेर त्यसै गरी अन्य कुनै पनि कलकारखानाहरूदेखि लगेर प्रशस्त भएको भए एउटै कम्पनीमा काम गर्ने 500-600 जना युवा युवतीहरू काम गर्न सक्छन् भने त्यस्ता कम्पनीहरू हजारौँ खुलेको भए सायद हाम्रो देशको यो युवा जनशक्ति विदेश पलायन हुनुपर्ने थिएन। त्यसैले पनि गणतन्त्रप्रति मान्छेहरू एकदमै रुष्ट भएका छन्। र राजतन्त्रप्रति किन रुष्ट भए त हिजो अस्तिका दिनमा? मैले त्यसको बारेमा थोरै मात्रै म तपाईहरूलाई प्रस्तुत गर्नेछु। कृपया मेरो विचारसँग तपाईँको विचार नमिल्न सक्छ र तपाईँको विचारसँग मेरो विचार पनि नमिल्न सक्छ। अब राजतन्त्र एउटा आफ्नै दाई, एउटा आफ्नै भाइको हत्या गरेर आफू राजगद्दीमा बस्ने एउटा अधिकार खोज्ने राजतन्त्र। यदि उसले आफ्नो अथवा आफू राजा हुनुको लागि उसले कसैको हत्या गर्न सकेन भने, कसैलाई पार लाउन सकेन भने ऊ राजतन्त्र, ऊ राजा हुँदै पाउँदैन। उसको छोरा पनि राजा हुन पाउँदैन, उसको नाति पनि राजा हुन पाउँदैन। किनभने राजा भनेको घरको जेठो सन्तान, जेठो सन्तानमा पनि जेठो दाई, जेठो दाईको शासनकाल सकियो भने जेठो दाईको छोरा, अनि माइलो दाईको अनि कान्छो भाइको कहिले पाउला आउने? आफू राजा हुनुको लागि आफ्नै दाजुभाइको आफ्नै सन्तानको घाँटी रेटेर राजगद्दीमा बस्ने राजतन्त्र। उसले आफ्नै वंशको त हत्या गर्न डराउँदिन भने सोझा साझा जनताको के हुन्छ परिस्थिति? त्यहाँ सोझा साझा जनताको अवस्था कस्तो सिर्जना हुन्छ? त्यसैले जनताले मन नपराएको राजतन्त्र हो। थोर थोरै सामान्य इतिहास मलाई पनि थाहा छ। राजतन्त्र भनेको यस्तो हो कि जसले आफ्नो सन्तानको हत्या गरेर आफू राजगद्दीमा राजा शासन चलाउनको लागि आफू राजगद्दीमा बस्ने राजतन्त्रले जनताका छोरालाई र जनतालाई के सोच्ला, कस्तो नजरले हेर्ला? त्यही भएर विश्वास नगरेर मान्छेले राजतन्त्रलाई कसरी हुन्छ हटाउनुपर्छ भनेर हटाएर ल्याएको गणतन्त्र हो। जहाँसम्म मलाई लाग्छ राजतन्त्र भए पनि उस्तै हो, गणतन्त्र भए पनि उस्तै हो। तर राजतन्त्र आइसकेपछि नेपालमा कस्तो होला त र गणतन्त्र आएको छ नेपालमा कस्तो भइरहेछ? अहिले दुनियाँभरको नाना थरी टिप्पणी सुन्दाखेरि त मान्छेले हिजो राजतन्त्रमा एउटाले मात्रै खान्थ्यो, आज हजारौँ राजाहरू उम्रे, हजारौँ यसरी राजाहरू उम्रे, सबैले नेपालको ढुकुटी सिद्ध्याए ढित्याए भन्ने छ। तर त्यो होइन, समय र परिस्थितिको आवश्यकता हो त्यो। हिजो मात्र 60 लाख, 80 लाख, 90 लाख, 1 करोड जनसङ्ख्या थियो भने अहिले 2 करोड 3 करोड पुग्यो। भोलिका दिनमा 6-7 करोड पुग्ला। त्यतिखेर सङ्घीयता पनि आवश्यकता पर्छ, प्रदेश पनि आवश्यकता पर्छ। त्यतिखेर भौगोलिक छुट्याउनु पर्ने हुन्छ, किनभने धेरै जनसङ्ख्यालाई एउटै केन्द्रबिन्दुबाट सञ्चालन गर्न नसकिने अवस्था पनि आउँछ। त्यतिखेर छुट्टै किसिमका निकायहरू खोल्लान्, छुट्टै किसिमका सङ्घ संस्थाहरू खोल्लान्, छुट्टै किसिमका फ्याक्ट्री खोल्लान्, व्यक्ति व्यक्तिले फ्याक्ट्री खोल्लान्। त्यतिखेर त्यही अनुसारको कानुन परिमार्जन गर्नुपर्छ, त्यही अनुसारको कानुन ल्याउनुपर्छ। साइबर सम्बन्धीका कानुनहरू भए, अनलाइन ठगी सम्बन्धी जस्ता कानुनहरू भए, त्यो भनेको जब प्रविधिको विकास हुँदै गयो अनि विकास हुँदै गयो भने चाहिँ त्यही अनुसारको ठगी हुँदै जान्छ, त्यही अनुसारको अनैतिक क्रियाकलाप हुँदै जान्छ। त्यही अनुसारको कानुन परिमार्जन गरेर नयाँ नयाँ कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यो बनाउने कसले हो? तपाईँ हामीले हो। हिजो राजाको पालामा एक तस्तो थियो, नेपालमा जनसङ्ख्या एउटा थियो, नेपालमा अशिक्षित जनसङ्ख्या थियो। अशिक्षित जनसङ्ख्यामा पनि थोरै मान्छेहरू शिक्षित थिए, थोरै मान्छे शिक्षित भएर थोरै जनसङ्ख्यामा राज्य सञ्चालन गर्दाखेरि त्यही किसिमको जनसङ्ख्याले पनि पुग्ने हुन्थ्यो भने अहिले त हजारौँ मान्छेहरू शिक्षित छन्, हजारौँ मान्छेहरू बुद्धिजीवी छन्, हजारौँ नेट इन्टरनेटहरूको जमाना आइसक्यो भने अहिले त्यो शासनको, त्यतिखेरको राजा शासनको कुरा अहिले गरेर हुन्छ, त्यो सम्भव छैन। त्यसैले गाउँ गाउँको कुरा गर्ने हो भने हेर्नुहोस्, पहाडका डाँडा काँडाबाट गणतन्त्र दिवस भन्दै गणतन्त्र मनाउनेहरू थुप्रो छन् भने पहाडका कुना काप्चाबाट, सहरका गल्ली गल्लीबाट राजा शासन भनेर राजतन्त्र मनाउनेहरू पनि छुट्टै छन्। तर वास्तवमा नेपाली जनताले चाहेको के त? कृपया यो भिडियोमा मैले थोरै बोलेँ, थोरै कुरा राख्न चाहेँ, मेरो विचार राख्न चाहेँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मेरो कमेन्टमा दिनुहोला भन्न चाहन्छु। तपाईँको कमेन्ट हेरेर पनि म तपाईँको विचार र तपाईँको भ्यू के रहेछ त म त्यो बुझ्न चाहन्छु। अहिलेको लागि यति नै।